Hello guys, welcome to my new vlog. अनि धेरै पछि फेरि भ्लगहरू बनाउँदैछु। I hope
केला गरौँ त आपा जुत्ताले गिल्टिनुपर्छ।
तपाईँहरू ठिकै हुनुहुन्छ होला हैन। अनि do comments please है, तपाईँहरूकोमा वेदर कस्तो छ आजभोलि।
तारेको पनि
युकेमा चाहिँ एकदमै धेरै गरम हैन,
एक्ला हतुला जाँदैन मासु
अनि एकदमै गरम हैन, तर प्रभुलाई धन्यवाद। म चाहिँ यो लसुन केलाउन लागेको, अनि अरू के गर्दैछु म देखाउँछु ल। नाना यहाँ के गर्नुहुँदैछ? आपा चाहिँ शिला बनाउनु हुँदैछ हैन, अब समरको लागि। ए गाइस, मेरो भाउजूले यहाँ के गर्दैछ? भाउजू के पकाउन आँटेको?
चिची डोला डोला चिची
आज हामीको सपिङ डे। यो भाउजूले खै के बनाएको यो
सबै बिगारेर नि बहिनीले।
आलु चिप्स खानु हुने अरे भाउजूले। ओहो, लुक एट this guys, यस्तो दामी छ है। अनि हेर्नु न हाम्रो साग यस्तो मजाले आएको छ, एउटा किराले खाएको छैन। ल यो चाहिँ युकेमा है, एउटा किराले खाएको छैन। मेरो आप्पाले मासु काट्दैछ। यो चाहिँ सुँगुरको काट्दै हो होला, सुँगुरको आप्पाले। अनि यो चाहिँ हाम्रो घर, कति देखाउनु है हाम्रो घर, हाम्रो घर राम्रो छ नि त, त्यही भएर देखाउँ देखाउँ लाग्छ। यो हाम्रो गार्डन। ल आपा यहाँ छ। अनि आज हामीहरू चाहिँ सपिङहरू गरेको। हजुर हामी चाहिँ चामलहरू यसरी स्टोर गर्छौँ, तेलहरू। ल सेलमा आएको बेलामा होइन, एकदम राम्रो दिन। आज चाहिँ हामीले सपिङ चाहिँ अब ठुलो परिवारलाई
हाफ एन केजी होला।
हो र दामी देखेछ त नि,
तर कसरी गर्नु यो त?
देखाउने त सबै झरेको
तेमे त आबाने आमिन कसमाते आमिन बाटिन कसु तेमे आमिन मलाई पानी बाट्ने
र है गाइस। को कोले बुझ्नुभयो आमाले भनेको?
कारण बेला भयो त उम्रिने बेला भयो, पाक्दैन अब त।
युकेमा घाम लाग्यो भने चाहिँ गाइस यसरी हामीहरू बसेर भात खाने।
माघ फागुन फागुन चैत वैशाख माघ फागुनमा खाने हो त्यो
अनि आमा यहाँ देखाउनु त, ओहो हो हो, कति लामो भएछ है।
भयो।
युकेमा वेदरहरू राम्रो भयो भने त हामीहरू नेपालीहरू त लुगा धुने के गर्ने बल्ल बल्ल आउँछ, वर्षमा 3 महिनाको लागि आउँछ, अनि त बौलाइहाल्छ नि। मेरो भाउजूले चाहिँ भित्र धमाधम मासु बनाउँछ, सुँगुर सुँगुर। आज चाहिँ एउटा सकेन न,
5 केजी सक्यो।
हामीले 10 केजी लिएको, एक एकको मासु न,
कुरो
गोरुको मासु 10 केजी लिएको गाइस। झन्डै पैसा सिजी भयो, झन्डै सिजी भयो पैसा 10 केजीले।
आमामा
किन लिएको त 10 केजी त हामी सुकुटी नानाको लागि पो त, नाना बनाउनु।
जम्मा कति?
हामीले चाहिँ यत्रो सपिङ किन गरेको भन्दा चाहिँ गाइसहरू, आज हामीको दिदी आउँदैछ कि आज होइन है, अब आज 13 दिन पछाडि नि नाना,
एकछिन
18 डेज पछाडि चाहिँ हामीको ठुलो नाना अमेरिकाबाट आउँदैछ, 3जना भाइहरू आउँदैछ, छोराहरू। अनि हामीहरू चाहिँ कति वर्ष नाना, 15 लाग्यो,
14 जस्तो।
14 नत्र 14.5 इयर्स भयो है हामीहरू नभेटेको चाहिँ। अनि नानाको लागि, परिवारको लागि, सबैको लागि सपिङ आज चाहिँ। आपालाई मामा कति लामो बनायो गाइसहरू हेर्नु त लु। अनि ठुलो परिवारलाई ठुलै सपिङ, ठुलै पैसा।
यो खानु।
ल त आपालाई कोक पनि भाउजूले दिनुभएको छ यहाँ नै।
हाम्रो परिवारै 9 जना,
कतिजना अरे आमा?
जम्मा 9 जना हो नि, 8 जना मात्रै छन्।
अनि नातिहरूसँग?
नातिहरूसँग 12, 9 जना परिवार, 9, 10, 11, 12, 13, 14, 15, 16 जना,
आमामामा 16जनाको लागि कति मासु ल्यायो आमा?
10 केजी है पुग्दैन।
कहाँ पुग्छ त अनि 10 केजीले?
सुँगुर पछि किन्यो नि त।
पछि सुँगुर किन्नु बाँकी नै छ, म त्यसको पनि भ्लग बनाउँछु है। सुँगुर चाहिँ हामीहरू टाढा जानुपर्छ ल्याउनु, डोनकास्टर भन्ने जग्गामा, ठाउँमा।
कहिले कहिले स्याउ आलुको
अनि बल्ल बल्ल भेट भएको दिदीहरूसँग।
यो अझ त के बहिनी भरे बनाउनु पर्ला, भोलि बनाउँछु होला हौ ल, किनकि उयो कलरहरू हुन्छ नि दोकानमा छ नि त, उयो पानजिराहरू सबै चामलको दोकानमा चामल छ नि त।
हो र
यस
पाक्नु आँट्यो यो।
पाक पाकिसक्यो, छोप्नु मात्रै पर्छ।
ल यो चाहिँ भाउजूको कमाल,
यसो देखाउनु पर्छ कि
भाउजूको कमाल। आमा ल ल ल ल ल ल गाइसहरू यहाँ छ भाउजू पकाउने। दाल पनि बनाउनु भएको हो?
म पकाउँदिनँ पकाउँदिनँ पकाउनु त अस्ति पकायो भन्नुहुन्छ फेरि तपाईँले।
कसले हौ? ए प्रभु, बेइज्जतै गर मेरो भ्लगमा त।
त्यही छ, तपाईँ पकाउँछु।
के साह्रो हौ आमामामामा।
बहिनीको लागि त पकाइदिएको नि फेरि बहिनी।
भाउजू दाल पनि बनाउनु भएको भनेको हो?
अँ पुग्दैन जस्तो लाग्यो कि अब धेरै छु नि त, यहाँ पानी खान्छ नि भात है।
हो र पुग्दैन हो र भाउजू?
Yes my love.
आमामा खतरा छ मेरो भाउजू, हेत्तेरिको म त।
यो के भन्छ अम्बक देऊ न, अम्बक अम्बक छैन, यो अम्बकको होला नि होइन, आमाले किन्नुभएको
फुल अम्बक ए निकाल्नु न। छ्या यत्रो के हो यो सेतोवाला अम्बक रहेछ।
हरियोवाला अलिक मिठो हुन्छ है।
भाउजू उयो बनाएर राख्ने हो कि दहीको के भन्छ त्यसलाई?
यो मही पानी त्यो त भात खा होला नि त। ए आमाले राम्रै छान्नु भएन, सबै पाकेको पिलिप्लै छान्नु भएछ।
गाइस यो चाहिँ के अरे यो अम्बक।
अम्बक हौ,
लु है युकेमा यस्तो अम्बक पाउँछ,
यस्तो कलरको हौ,
यस्तो कलरको। हामीकोमा त ग्रिनवाला मात्र थियो है।
यस्तो कलर त हुँदैन नि त। अँ
अब यो सकेर जाने भन्दैछ। यो चाहिँ मेरो आपा र आमाको मेहनतको फल, प्रभुले दिनुभएको। एकदम राम्रो छ, हेर्नु न। यो किराले पनि खाएको छैन। कस्तो राम्रो छ। आपा र आमाले एभ्री डे काम गरेर पानीहरू लाएर। मेरो आमा, आपा, नाना।
ए बल मासु मात्रै अब चेला हुन्छ।
ल आमा देखाउनु त कुन बनायो, देखाउनु त।
यो त्यो राम्रो सुक्छ यो चाहिँ।
हो र अब चाहिँ कुखुराको पालो। यो कुखुरा चाहिँ हामीहरू अचार बनाउने होइन, चिकन अचार बनाउने। अनि ल अब आपा आमाको फेरि। अनि यो चाहिँ हामीको कपडाहरू सानाक सिनिक है। अनि हामीले चाहिँ यहाँ केही समयको लागि मात्रै राखेको यो। अहिले आएर सबै यो चाहिँ आगोमा मजाले बनाउनु छ। ल है गाइस, युकेमा घाम लागेको, प्रभुलाई धन्यवाद, धेरै काम गर्नु पायौँ। ल यस्तो यस्तो छ। यो चाहिँ नेबरहरू हामीहरूको सबै है, तिनवटा। यो चाहिँ हाम्रो घर।
त्यो पनि लाउनु अरे
अनि आमा पसिनै पसिना है बिचरा।
यो
अनि यो चाहिँ एकदम दामी छ कि गाइसहरू। भाउजू के बनाउनु भएको भनिदिनु त लु।
यो चाहिँ हाम्रो अर्ग्यानिक मही हो गाइस।
तपाईँहरू मही खान भए आउनु, यहाँ उपलब्ध छ
ल है मै
मही, हाम्रो अर्ग्यानिक मही।
कस्तो गरम छ नि त,
यो बाक्लो भयो कि पातलो भयो हौ?
ठिकै छ जस्तो छ हेर्दा त।
अलिक पुग्छ नि त।
ल है भाउजूले बनाउनु भएको मही, यो माम हो गाइस होइन। अनि यहाँ दाल, ए ल ओ my God, दाल, सुँगुरको सब्जी विथ साग। सो अहिले खाने हो हामीहरू चाहिँ हेरेकै हेरेकै
यो चाहिँ हाम्रो अर्ग्यानिक मही है गाइस।
आपा इचु चाचु पहिला
एकछिन खाएर गर्नु पर्ला।
आमै पहिला खानु।
ल यो ल्याउनु त।
ल भाउजू पुरा ट्यालेन्टेड छ है गाइसहरू, यदि केहीहरू गर्न छ ओर्ने छ भने भाउजूलाई हायर गाइसहरू।
यस्तो मही खान पाइन्छ युकेमा?
ल
ज्याबा त ज्याबा
ल वाउ, लु चेस गरौँ है भाउजू, बस्नु न।
एकछिन है।
दही हो,
मही मही
मै
मही हो।
लु भोलि त्यो कोकाला पुग्दैन भरे थप थप हालेर।
आमा खुट्टा यसो गर्नु नि भाउजू, लड्छ त्यहाँ हुन्न।
ए हो प्वाल छ है यहाँ त।
अँ
दुलो
ल भाउजू,
लु के खाउँ ए
बोलाउनु नि
ल गाइस अब चाहिँ मैको पालो।
मिलाएन
दामी आमा मिठो भयो, आपा मिठो भयो सिलिक्क।
नानालाई अब
अहिले खाने मलाई
मन पर्छ नि त, आमालाई मन पर्छ।
धेरै पो रहेछ।
ल है गाइस चेस।
फिटाल्नु त करेमा।
आपा
मिठो भयो भने
यता हेर्नु भाउजू ज्याबा।
ज्याबा ताजी
लु गाइस अब हामीहरू चाहिँ होमबहादुर तामाङलाई ल्याउनु गएको,
लट्टै पर्छ नि त।
सानालाई ल्याउनु गएको। अब हामीहरू घरलाई बाई बाई। आमाहरू उयो गर्दैछ।
By by.
कस्तो राम्रो वेदर छ हौ आज त। युकेको घरहरू हेर्नु कति राम्रो राम्रो छ गाइसहरू।
27 डिग्री।
हो अहिले
27 डिग्री छ,
गाडीमा त 27 डिग्री।
अम्मा हो र।
यस्तो छ है युकेको घरहरू एकदम राम्रो।
अघि म आउने बित्तिकै त त्यो सिट त कस्तो तातो, फेरि त्यो लुगामा त्यो लुगा नभएको स्किनमा गएछ कि।
ल है गाइस हामी चाहिँ गएको ल, भरे भेटौँ ल।
Bye bye.
कम्पनी है, यहाँहरू चाहिँ साना काम गर्छ, यो कम्पनी हो। यहाँ भर्खर निस्किँदैछ कति मान्छेहरू, भर्खर निस्किँदैछ मान्छेहरू, ट्रकहरू, ट्रेलरहरू। ल है आउँदैछ यहाँनिर हेर्नु ल।
Hello hello guys, hello,
Hello guys,
thank you. सेमसी कहाँ कहाँ पुग्नुभयो?
साथी चाहिन्छ भ्लग बनाउनु पनि हामी छौँ त अनि यत्र भाउजू भएको के काम त अनि
अन्त साथी त कता कता
मैले भन्नु खोजेको
त्यो
हिजोको अचार सलाद
छैन आरै
उहीँ पो थियो त अहिले के
आमालाई ल, आमामा साग हाल्दैछु।
ल
ए दाल लाग्नु परेको त ल्याएन त।
ए
आपाले दाल खानुहुन्छ
ल बुङ्गुर त सुँगुर हो कि क्या?
आमालाई हो
त्यो आमालाई साग, त्यो आपाले त खानु न आमा।
दुई आमा
हेलो गाइस,
आउँछ अरे।
कति हाँस्नु हौ,
आमा त चिसो भने बन्द्रङ्गै सुत्नुभयो।
कसै कसैले भन्यो कि नाना एक्लैले बनाएको भ्लग अरे।
हिजो आफूले एक्लै बनायो।
मैले भन्नु खोजेको चाहिँ मासुको चाहिँ भ्लग बनायो भन्नु खोजेको।
सकिन कति लामो भइसक्यो भ्लग बहिनी, कन्टिन्यू छ।
हो
ए।
त्यही त्यही के अरे खाएर दादा झन् हातै धोएको छैन भात खाएर। कता?
भएको है,
अब सुकुटी बनाएर खाने पोलेर।
पक्तङ पो भएछ त।
यहाँ
किन?
यहाँ यहाँ यहाँ
हाम्रो काम सक्यो गाइस, हामी छोरी मान्छे काम सक्यो। अब हामीहरू यतिकै हो। दामी छ दिन।
ल
यहाँ सुकुटी सुकिरहेको छ। ल हामीले चाहिँ यहाँको लागि बेरा बनाउँदै गरेको, नयाँ बेरा। ल एकदम राम्रो दिन भयो है।
यो निकालेर त भइहाल्छ।
आपाको काम यो हो बनाएको आपाले। अब पछि चाहिँ सबै निकालेर अनि नयाँ लाउनु पर्ला। अनि आपाले चाहिँ सुकाउँदै हो। कति धेरै झिङ्गा आएको। नेपालीको घरमा त्यस्तो भइहाल्छ नि, ढाक्रा टुक्रुक लाउने। अनि अब बिस्तारै आउनुपर्छ नयाँहरू। आपाको काम कति धेरै झिङ्गा आएको। यो बनाउनुलाई प्रभु 4 घन्टा लाग्यो आज गाइस बनाउने। यहाँ छ, यहाँ छ।
मलाई मात्रै होइन, दादाले भन्नु बिचरा दादा नभएको बेला केही थिएन।
यो बनाउनु 4 घन्टा लाग्यो गाइस। म पर्खिँदा पर्खिँदा जाडोले झन्डै घग्रियो।
फर्स्ट टाइम पर्खिहाल्यो नि यत्रो टाइम।
अनि त
आपा
यसलाई कोठामा लानु ल।
माप्लो।
ल है कति राम्रो भएछ, बाफ्रे बाफ्रे साह्रै राम्रो भएछ।
पेन्ट गर्नुपर्छ त्यो।
ल जाउँ ल है गाइस, अब भ्लग नेक्स्ट भ्लग अब कहिले। Hello guys, welcome to my new vlog. फेरि पनि हिजोकै कन्टिन्यू आज पनि। अनि नाना यहाँ अलिअलि पेन्ट गर्दैछ। हामीले मैले अहिले कता कता हामीले गरिसक्यो त्यो पनि देखाउँछु ओके। अनि आज चाहिँ हामीको पेन्टिङ डे। अनि आज हामी के के गर्छौँ म त्यो पनि आज सबै भिडियोमा क्याप गर्छु होइन। आज वेदर ठिकैको छ हिजोको भन्दा चाहिँ। अनि वेदर राम्रो भएको बेला चाहिँ दिदी र बहिनी भएर ड्याम ड्याम ड्याम। अनि उतापट्टि छिमेकीले चाहिँ घाँस काट्दैछ के, त्यही भएर यो त्यहाँबाट टुटु आइरहेछ, गाह्रो छ हौ। हामीहरू 9 बजीदेखि सुरु गरेको होला।
भाउजूले भित्र के बनाएछ त नि? भाउजूले के बनाएछ त नि?
मैले देखाउँछु।
माथि माथि लगाऊ बाक्लो बनाऊ। के बनाउनु भएको भाउजू?
चिचीको अचार, न्यालाको अचार, न्याला भन्छ होइन,
नागाला।
नागालाको अचार भन्नु लागेको गाई साथीहरू।
दामी देखेको छ।
यहाँ पनि मोटो छ तर थोरै छ,
धेर हुँदैन कि?
अग्रक्क हुन्छ है, एकदम हुन्छ।
ल है गाइस, यस्तै छ। अचार बनाउने अरे हौ भाउजूले।
अचार बनाउने अचार
हामीको यहाँ पेन्टिङहरू उयो भएछ गाइस। ल हामीको पेन्टिङ यो एउटा सक्यो, नाना ऊ पर छिन। अनि यो पनि गरेको हामीले होइन, अनि त्यो पनि गरेको। नाना अर्कोमा सरेको छ। लुक दामी देखेछ है गाइसहरू। यो धेरै कालो भएर यो येलो चाहिँ लागेन नि त। अनि नाना के भयो अरे?
फाइट परेको ब्ल्याक र येलो।
आयो लाखमा खेल्दैछ अरे यो येलो र कालो। आयो तर पनि राम्रो देखेको छ हाम्रो बेरा। ल त ए ल्या कुखुरा एकखेप मात्रै चलाउनु, धेरै नचलाउनु।
अहिले म किन जाने?
ल है गाइस, चिकनको अचार अर्डर गर्नु होला।
हाम्रो चिकन अचार, पिरो अमिलो टुवाक्क टुवाक्क।
बनाउने मान्छे चाहिँ यहाँ छ। तेल कम्ती भयो कि अब हजुर।
त्यो नै आउँदैन त है। यो
लु गाइस, अब हामी चाहिँ सुकुटी बनाउँदै हो यहाँ।
ल चलाउने हो
अनि भाउजूले अचार खोर्सानी के अरे सब्जी बनाउँदै हो।
त्यताबाट
अब खाने हो बसेर ड्याङ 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 गरेर।
खोइ त छुट्याएन नि।
लु गाइसहरू, ल है युकेमा चाहिँ घाम लाग्नु हुँदैन, यसरी हामीहरू काम गर्छौँ। एउटा काम बढाएको यो बनाएको कि आमामामामामा। भाउजूले चाहिँ कुखुरा बनाउनु रहेछ,
आमा छ यहाँ।
एउटा बनाउने एउटा सुकाउने है। लु गाइस है, युकेमा त यस्तै हो हाम्रो त तालमेल।
ल ल
ए
नानी को आएको?
वाइन
के भन्नु वानले?
उयो दिनुभएको त्यो
ससेस दिएको जाम।
जाम। हेलो भन्नु चाहिँ घरले भन्छ
ल है गाइस, आपा आमाले बनाउनु भएको यो
के आमा? अहिले हाल्ने आमा, अब हाल्ने।
सानो, यो म त हातमा उल्टाइरहेको छु त,
पखाइ नानी ल
Don't disturb to me भन्नु न।
इङ्ग्लिस त होइन बिस्तारै
मलाई थर्काउँदैछ गाइसहरू,
आम फोकस भन्नु न भाइ।
हेप्दैछ मलाई यहाँ, साह्रै हेप्यो। म त भागिदिन्छु, जान्छु घर।
आफूले ल्याएर सुकाउनुपर्छ यहाँ। अलि अहिले छ हौ। तर रातमा त छोरी पनि पर्लामको
एउटाले सब्जी बनाउँदैछ, दुईजनाले यहाँ
एउटा एउटा
यो त भोलि पनि सक्दैन त एउटा एउटाले त नि। खै म लगाइदिउँ
होइन नानी तिमी झाडी नलगाउ न।
धेरै छ नि त एउटा। ए चलाइदिनु न सब्जी जानु।
खोइ झाडु त्यो त
ए म चलाउँछु न।
कराई पोख्नु आएको काका
हुँदैन,
सब्जीको
आमाले कराई पोख्नु जाँदैन भन्दैछ गाइसहरू है।
मासु खारेको
ल यो चाहिँ गाइस एक्ज्याक्टली नेपाली स्टाइलमा है। यसलाई के भन्छ मासु सुकाउनेलाई? भार। ल भारमा यसरी ल यहाँ सब्जी पाक्दैछ अर्को कुखुरा। भार बनाउने मान्छे चाहिँ यहाँ छ मेरो धरमपति देव। ल यहाँ रहेछ मेरो नाना, यहाँ ड्याङ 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 गर्दैछ। लु नाना आपा आमा यहाँ। ल है आज पनि राम्रो दिन छ नि त। अनि यहाँ हेर्नु गाइसहरू, यो लगाएको हामीले, अनि यो पनि पेन्टिङ गरेको, यो पेन्टिङ गरेको है, यो पनि हामीले पेन्टिङ गरेको, अनि यो पनि पेन्टिङ गरेको। आजको काम हाम्रो। ल यसरी यहाँ सब्जीको लागि रेडी रेडी। काम सकेर आएको मान्छे 1 बजी कति घन्टा गरेर आज 7 घन्टा काम, 6 घन्टा, 6 घन्टा काम गरेर आएर पनि यतिको एनर्जी छ। लो गाइसहरू के छ विचार तपाईँहरूको? लो गाइस युकेमा चाहिँ अहिले घाम भएर के एकदमै धेरै मान्छेले कपडाहरू धुने नेपालिसहरू है, प्रायः जस्तो त यो एसियनहरूले। अनि म चाहिँ के भन्नु है, अनि म चाहिँ लेमन स्क्विज गर्दैछु। अनि मेरो भिडियोहरू हेर्नु भएको होला I hope so सबैले है, कस्तो लाग्यो भनिदिनु होला। अनि युकेमा चाहिँ अब कन्टेन्ट्सहरू बनाउने छैन नि त, अनि काममा गयो आयो सुत्यो खाना खायो, कस्तो दल हुनेको हौ। अनि कन्टेन्ट्सहरू के बनाउने होला, छुट्टी भएको बेलामा पनि थाकेको हुन्छ। अनि त्यो अब हामी घुम्ने ठाउँ भनेकै टाउन जाने कता कता मात्रै त हो। अनि नेपालमा भएको भए त अब धेरै ठाउँ छ नि त घुम्ने। अनि यस्तै छ, त्यही भएर भ्लग चाहिँ मेरो त्यति चाहिँ धेरै चाहिँ आउँदैन, त्यसको लागि चाहिँ I'm sorry, I'm very sorry है। म कोसिस गर्छु भन्छु, तर के को लागि बनाऊ, के चाहिँ भ्लग बनाऊ भन्ने क्वेसन हुन्छ कि प्रायः जस्तो चाहिँ। अनि आज हिजो र आजको चाहिँ मैले एकैतालमा भ्लग बनाएको है, मतलब अब हिजो कति कुरा गऱ्यौँ नि त होइन, हामीले कति थोक गऱ्यौँ, अनि त्यसको लागि बनायौँ। अनि यो भिडियो चाहिँ अब हिजो र आज चाहिँ त्यस्तो धेरै चाहिँ हामीले काम प्रायः जस्तो गर्दैन नि त, अब काम पनि लाग्दैन, त्यही भएर चाहिँ अनि काइन्ड अफ अब रिमेम्बर डेज, रिमेम्बरको लागि पनि भ्लग हुन्छ भनेर चाहिँ मैले बनाएको। अनि ल हेर्दै गर्नु है मेरो भ्लगहरू। अचार पनि खायो, 3 दिन भयो यसरी खुरु खुरु बाहिर बसेर खाएको हामीले। अनि अचार न अचार आज
हेर्दै खानुपर्छ होला।
के भएको र है, मिठो छ अचार।
दुई दुईवटा पिस
अब गाइस हामीहरू यहाँको पेन्टिङ गर्ने हो है, एकदम यो पानीले हावाले सबैले पेन्टहरू निकालेछ। अनि साना र म चाहिँ अब पेन्ट गर्नु लागेको यो है, राम्रो दिन्छ नि त। यहाँ पनि साग रोपेको छ आमाहरूले। अनि हाम्रो चाउर अब यो बनाएर देखाउँछु मम्मीहरू। आजको मेरो भ्लग त कति लामो भयो होला है, अल्छी नमान्नु है। भ्लगलाई लाइक कमेन्ट गरिदिनु होला। अब कलर लाउनु थाल्यो। हाम्रो घर राम्रो हुन्छ अबदेखि।